चितवनमा रवि लामिछानेको रिहाईको माग गर्दै सडकमा उत्रिएका राजसभाका कार्यकर्ता र प्रहरीबीच घम्सा घम्सी भएको छ। केही बेर अगाडि मात्रै चितवनमा रवि समर्थक र प्रहरीबीच धकेला धकेल भएको थियो र प्रहरीले त्यहाँ अश्रु ग्यास प्रहार गरेको थियो र केही राजसभाका नेता कार्यकर्तामाथि लाठीचार्ज समेत गरेको थियो। रवि लामिछानेको रिहाईको माग गर्दै सडकमा उत्रेका 40 जना भन्दा बढी राजसभाका नेता कार्यकर्ताहरू घाइते भएका छन्। उनीहरू अहिले अस्पताल भर्ना भएका छन्। सभापति पक्राउको विरोधको शान्तिपूर्ण ढङ्गले सडकमा उत्रिएका माथि प्रहरीले दमन गरेको राजसभाका नेता कार्यकर्ताहरू बताइरहेका छन्। बुधबार दिउँसो आज चितवनको 24 कोटीबाट आएको राजसभाको जुलुसलाई प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच घम्सा घम्सी भएको थियो। ठूलो झडप भएको थियो। झडप हुँदा 3 दर्जन बढी नेता कार्यकर्ता घाइते भएका र केहीको अवस्था गम्भीर समेत रहेको राजसभा स्रोतले बताएको छ। राजसभा चितवन जिल्ला सभापति कृष्ण भूषाल सहितका नेताहरू घाइते भएका छन्। प्रदर्शनकारीलाई प्रहरीले टियर ग्यास र पानीको फोहरा समेत प्रहार गरेको छ। घाइतेहरूको उपचार भरतपुर लगायतका अस्पतालमा भइरहेको बताइएको छ। सहकारीको रकम बचत अपचलनमा अनुसन्धान गर्न कार्तिक 2 गते राजसभा सभापति रवि लामिछाने पक्राउ परेका थिए। यति बेला चितवनमा सहारा सहकारीको रकम अपचलनको अनुसन्धान गर्न रविलाई चितवन पुर्याइएको छ। आज बिहान लामिछानेलाई, हिजो बिहान लामिछानेलाई चितवन पुर्याइएको थियो र रविलाई चितवन पुर्याउँदै गर्दा भरतपुर विमानस्थलमा समेत राजसभाका नेता कार्यकर्ताले सडकमा प्रदर्शन चर्काएका थिए। उनीहरूले रवि लामिछाने विमानबाट उत्रिने बेला विमानस्थलमै सुतेका थिए र प्रहरी र राजसभाका नेता कार्यकर्ताबीच त्यो बेला पनि झडपको स्थिति सिर्जना भएको थियो। राजसभाले निरन्तर रूपमा सडकमा प्रदर्शन गरिरहेको छ। यो प्रदर्शनले राजसभाले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधेर सरकारले पक्राउ गरेको बताइरहेको छ। आज चितवन पनि राजसभाले प्रदर्शन गरिरहेको छ र त्यहाँ पनि प्रहरीसँग धकेला धकेलको अवस्था सिर्जना भयो, कुटाकुटको अवस्था सिर्जना भयो। केही राजसभाका नेता कार्यकर्ताहरू घाइते पनि भए। रवि लामिछानेलाई जिल्ला जिल्ला पुर्याएर बयान लिने काम भइरहेको छ। उनलाई काठमाडौँ रूपन्देही लगेर काठमाडौँबाट सिधै चितवन पुर्याइएको थियो। भरतपुर विमानस्थलमा पनि एउटा अनौठो दृश्य देखियो। रवि लामिछानेको अनुहारमा कुनै पनि त्यस्तो निराशा पश्चाताप केही पनि थिएन। उनी हात हल्लाउँदै विमानबाट बाहिर निस्केका थिए र बाहिर निस्किने बेला विमानस्थलमा नै राजसभाका नेता कार्यकर्ता समर्थकहरूले रवि लामिछानेको पक्षमा नाराबाजी गरेका थिए। रवि दाई हाय हाय, रवि दाईलाई रिहा गर भन्दै उनीहरूले सडकमा प्रदर्शन गरेका थिए र राजसभाको यो प्रदर्शनलाई सत्तापक्षका नेताहरूले अनुसन्धानलाई प्रभावित पार्न खोजिएको बताइरहेका छन् र रवि लामिछाने पनि आफ्ना नेता कार्यकर्ताहरूलाई आन्दोलन नगर्नको लागि बताइसकेको भनेर चाहिँ केही दिन अगाडि समाचार पनि सार्वजनिक भएका थिए। राजसभाका नेता कार्यकर्ताहरूले कान्तिपुरको समाचारको समेत विरोध गरिरहेका छन्। उनीहरूले कान्तिपुरमा आएका भ्रमपूर्ण तथ्यहीन समाचारको खण्डन गरेको समेत बताइरहेका छन् र ती समाचारमा कुनै पनि सत्यता नभएको पनि बताइरहेका छन्। विशेष गरेर आज चितवनकै कुरा गरौँ। रवि लामिछाने पक्राउ परेपछि चितवनवासीहरूको ठुलो भिड सडकमा उर्लिएको छ। अहिलेसम्म रवि लामिछाने पक्राउ परेपछि प्रदर्शनको मानिसहरूको सङ्ख्या, त्यो प्रदर्शनमा सहभागी मानिसहरूको सङ्ख्या सबभन्दा बढी हो। आज चितवनमा प्रहरी र उनीहरूबीच घम्सा घम्सी भएका भिडियोहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छन्। प्रहरी पनि बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ। प्रहरीले धरकपट गरेका दृश्यहरू देखिरहेका छन्। केही समय अगाडि मात्रै राजसभाका नेता मिलन लिम्बूले पनि शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा प्रहरीले धरकपट गरेको बताएका थिए। त्यसै गरी आकांक्षा पोखरेल पनि राजसभाकी नेता हुन् र उनले पनि आफ्नो सामाजिक सञ्जालबाट आफू घाइते भएको बताएकी छिन्। उनले शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा पनि प्रहरीले धरकपट गरेको बताइरहेका छन् र दुई तिहाईको सरकारले दमन गरिरहेको बताइरहेका छन्। यो सरकारलाई अब 2084मा जनताले देखाउनु पर्ने पनि बताइरहेका छन्। राजसभा सभापति रवि लामिछाने हिरासतमा पनि ढुक्कका साथ बसेका छन्। उनमा कुनै पनि किसिमको निराशा तनाव केही पनि देखिँदैन। उनी काठमाडौँ आउँदा पनि प्रहरीले सरकारी वकिलको कार्यालयमा बयान सकेर निस्किने बेला पनि सुटुक्क बाहिर निकालिएको थियो। त्यहाँ पनि सञ्चारकर्मीलाई फोटो र भिडियोहरू खिच्न समेत हम्मे हम्मे परेको थियो र फोटो खिच्नको लागि समेत दिएको थिएन भनेर समाचार पनि आएका थिए। र आज चितवनमा भने रवि लामिछानेको बयान चलिरहेको छ। उनका कुनै पनि फोटो र भिडियोहरू अहिले खासै आइरहेका छैनन्। बरु उनलाई लैजाँदा भरतपुर विमानस्थलको एउटा भिडियो सार्वजनिक भएको थियो जसमा रवि लामिछाने विमानबाट हात हल्लाउँदै बाहिर निस्किएका थिए र त्यही तल समर्थकहरूले नाराबाजी गरिरहेका थिए। रवि दाई हाय हाय भन्दै उनीहरूले नाराबाजी लगाए, प्रहरीसँग घम्सा घम्सी गरे र सडकमै सुतेका थिए।
त्यसपछि प्रहरीले रविको अनुहार समेत हेर्न नदिई सुटुक्क गाडीमा हालेर समर्थकहरूलाई रोकेर बल प्रयोग गरेर लगेका भिडियो पनि आएका थिए। र अहिले सत्तापक्षका नेताहरूले रासपाले अनुसन्धानलाई प्रभावित पार्न खोजिरहेको आरोप लगाइरहेका छन्। जे भए पनि रवि लामिछाने पक्राउ परेपछि अहिलेसम्म प्रमाण नभेटिएको रासपाकै नेताहरू बताइरहेका छन्। तर केही समय अगाडि मात्रै कान्तिपुरमा एउटा समाचार प्रकाशित भएको थियो, रवि लामिछानेले चेक काटेको प्रमाण भेटियो। अनलाइन खबर लगायतका ठुल्ठुला मूलधारका सञ्चार माध्यममा पनि यस्ता समाचारहरू आएका थिए। त्यसको खण्डन रवि लामिछानेले हिरासतबाटै गरेका थिए। उनले आफूले कुनै पनि सहकारीबाट पैसा लिएको, ऋण तिर्नको लागि चेक काटेको प्रमाण त्यो सबै झुटो भएको बताएका थिए। रासपाका सांसद मनिष झाले पनि त्यो कुरा आफ्नो सामाजिक सञ्जाल फेसबुकबाटै बताएका थिए। त्यसै गरी सहकारीको करोडौं रकम झ्वाम पारेको आरोप लागेका गीतेन्द्र बाबु राई, जीबी राई अहिले फरार छन्। उनलाई सरकारले नै भगाएको केही प्रमाणहरू समेत सार्वजनिक भएका थिए, केही समाचार पनि आएका थिए। र अहिले रवि लामिछाने पक्राउको विरोध जताततै भइरहेको छ। रासपाले योभन्दा अगाडि पनि 13 दिन सडकमा प्रदर्शन गरेको थियो, पछि रासपाले प्रदर्शन रोकिसकेको छ। आज चितवनमा प्रदर्शन चर्किएको छ। रवि लामिछानेलाई चितवन राखेसम्म रासपाले निरन्तर रूपमा सडक तताउने बताइसकेको छ। घाइते भएका रासपाका नेता कार्यकर्ताहरू पनि झन् जोस जागरका साथ सडकमा उर्लिएका छन्। उनीहरूले सरकार विरुद्ध नाराबाजी गरिरहेका छन् र प्रहरीसँग नै घम्सा घम्सी गरिरहेका छन्। रवि पक्राउ परेको झन्डै 45 दिन बढी भइसकेको छ। उनलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। रवि लामिछानेमाथि सहकारीको रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। रवि लामिछाने पक्राउ परेपछि रासपाले निरन्तर रूपमा प्रदर्शन गरिरहेको छ, जुन प्रदर्शनलाई धेरैले अराजकता देखाएको भनेर रासपामाथि उल्टै खोइरो खनिरहेका छन् कङ्ग्रेस, एमाले लगायतका अन्य नेताहरू। जे भए पनि रवि लामिछाने पक्राउ परेपछि रासपा केही समय रुक्यो। दसैँ तिहार रवि लामिछानेले हिरासत बाहिर बनाए र तिहार छठ लगायतका पर्व रवि लामिछानेले हिरासतभित्रै बनाए। समर्थकहरू उनलाई भेट्न गइरहेका छन् र केही समय अगाडि काठमाडौँको 16 नम्बर वडाबाट वडा अध्यक्षमा जितेकी रोजिना श्रेष्ठले पनि रवि लामिछानेलाई काठमाडौँ आएको मौकामा भेटेकी थिइन्। रवि लामिछानेले त्यहाँबाट पनि 84मा रासपा झनै सशक्त हुने वचन दिएको उनले बताएकी थिइन्। रासपाका अन्य नेताहरू पनि भेट्न गइरहेका छन् र गगनको प्रमाणको कुरो पनि रवि लामिछानेले हिरासतबाटै गरिरहेको बताइरहेका छन्। मसँग प्रमाण छ भन्दै संसदमा कुर्लिने नेताले अहिलेसम्म प्रमाण देखाउन नसकेको भन्दै आक्रोश पोखिरहेको रविले हिरासतबाट उनलाई भेट्न जानेहरूले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै बताएका थिए। आज चितवनमा रासपाको आन्दोलनको फरक दृश्य देखिएको छ। अहिलेसम्मकै बाक्लो सङ्ख्यामा समर्थकहरू सडकमा उर्लिएका छन्। यसले चाहिँ रासपाको हुन त रवि लामिछाने सबैभन्दा बढी मत ल्याएर चितवनबाटै विजयी भएका थिए, जो एउटा छुट्टै इतिहास पनि बनाएका थिए। सञ्चारकर्ममा हुँदा पनि रवि लामिछाने चितवनको हिरासतमै बसेका थिए र रविको पक्षमा हजारौंको सङ्ख्यामा समर्थक सडकमा आएपछि त्यो बेला रवि लामिछाने रिहा भएका थिए र उनी निर्दोष साबित हुँदै अदालतबाट पनि उनी निर्दोष साबित हुँदै घर फर्किएका थिए। अहिले रवि लामिछानेको पक्षमा ठुलो भिड उर्लिएको छ। यसले पनि एउटा रवि लामिछानेमाथि चाहिँ सरकारले प्रतिशोध साधेर नै पक्राउ गरेको उनीहरूले आरोप लगाइरहेका छन्। र चितवनमा देखेको यो दृश्यले अहिले विपक्षी नेताहरू कामेको आरोप पनि लाग्न थालेको छ, किनकि योभन्दा अगाडि सरकारले समेत रासपाको आन्दोलनलाई टेरपुच्छा लगाएको थिएन। पोखरामा पनि आन्दोलन भयो, काठमाडौँमा पनि आन्दोलन भयो, तर अहिले चितवनको आन्दोलन सबैभन्दा ठुलो, भयङ्कर र खतरनाक देखिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।